मधुमा केही न केही खोट भएर पनि त होला नि हाम्रो बसन्तेलाई मधुसँग उनीहरूले टाँसो लाउन खोजेका।
मलाई पनि कता कता त्यस्तै लागेको छ।
मधु नानी, तिम्रो सासू र शिशिरको बाउ भएर तिम्रो र बसन्तको बिहे भाँड्न खोजेका छन्। कुरा राम्ररी बुझ्नु पर्यो।
मधु, अरूले बिहे भाँडे भन्दैमा तिम्रो र बसन्तेको बिहे भाँडिन्छ र? कि तिमीमै केही खोट छ र? बिहे अगाडि सबै कुराको छर्लङ्ग हुनुपर्छ।
खोट भएको थाहा पाउनुभयो भने तपाईँले मलाई बुहारी स्वीकार गर्न सक्नुहुन्न हो? पहिले नै बिहे भएको र म विधवा भएको कुरा मलाई यो घरको बुहारी स्वीकार गर्नुहुन्न होला आमा। जिन्दगीमा आएर तपाईँलाई झन् अप्ठ्यारो पर्ने भयो। पछि गएर तपाईँलाई तपाईँको आफन्त घर परिवारले मेरो कारण बहिष्कार गर्नेछन्।
लौ, आज आएर किन यस्तो भनेकी के तिमीले?
कहिलेकाहीँ हाम्रो बाको दिमाग फुस्केको हुन्छ के। आज त फेरि मेरो बा तपाईँहरूको बिहेको बारेमा कुरा गर्नलाई तपाईँको आमा बुवालाई भेट्न जानु भएको छ अरे।
मधु विधवा केटी अरे?
मन्दिरमा लगेर बिहे गरिदिउँ।
मधुको बुबाले भनेको ठिक कुरा गर्यो। मधु र बसन्तको विवाह चाहिँ मन्दिरमा लगेर सिन्दुर पोते गरेको राम्रो हो। केटी खोज्नको लागि पो केटाले लगन हेराउनु पर्छ। केटा र केटी मिलिसकेपछि के लगन हेराउने?
दुईजनाको मन मिल्या छ भने उनीहरूको हामीले बिहे गरिदिनुपर्छ।
यो मान्छे चाहिँ जतातिर पनि ठिक्क हुने। यता भाउजूलाई पनि मधु कस्तो घरको मान्छे हो, किन यस्तो गाउँमा बिहे गरिदिन राजी भए त, मधुमा केही न केही खोट भएरै पनि होला मधुलाई यस्तो गाउँमा जिम्मा लगाइदिनु खोजेको भनेर म बुझेर आउँछु भनेर गएका थिए। अहिले उता गएर फेरि उतातिर पनि ठिक्क भइसकेका छन्। कुरा त राम्रै गरे, तर मधुको सौतनी आमासँग मिलेर तिनीहरूको अझ 1 लाखको डिल भइरहेको छ कि मधुलाई तिमीले यहाँबाट भगाउनु पर्छ भनेर।
बसन्तेको आमालाई त्यो ठाउँबाट अन्तै पठाउने कोसिस गर्नुहोस्। यता हामीले मधु र बसन्तेको बिहे गराइदिउँला र बिहेको दिन हाम्रै गोल हुनेछ।
यति ठुलो कुरा हुँदा पनि तपाईँले एक पटक पनि बसन्ते र मलाई सोध्नु भएन है काका। सायद यिनले म पहिला पनि बिहे भएर विधवा भएको भनेर थाहा पाएर आएका होलान्। अब यो कुरा गएर तपाईँको आमासित भनिदिने पो हुन् कि?
यदि मधु साँच्चै नै विधवा भएको हो भन्ने कुरा सासूले थाहा पायो भने के मधु र बसन्तको सम्बन्ध तोड्लान् त तिनले? साथीहरू के गर्छन् कमेन्ट गरेर बताउनु होला। हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।